यहाँ उपस्थित सम्पूर्णलाई मैले चाहिँ मेरो परिवार सरह मानेको छु। त्यही भएर फर्मालिटीको आधारमा एड्रेस नगरिकन, सम्बोधन नगरिकन म मेरो केही कुराहरू सेयर गर्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ, मेरो माइती दाजुहरू, नानाहरू, मलाई माफ गरिदिनु होला। मैले एक एक सम्बोधन गर्न थालेँ भने फेरि अलि लामो होला। म सानो हुँदाखेरि चाहिँ, लगभग म 6-7 वर्षको हुँदाखेरि चाहिँ मैले पहिलोचोटि एउटा dance choreographer, dance teacher hire गरेर डान्स सिकेको थिएँ कि। अनि त्यो गीतको बोल चाहिँ के थियो भने, पानी मिठो मेरो हजुर इलाम बजारको भन्ने गीत थियो है। त्यो गीतमा चाहिँ मलाई यो थाली डान्स हुन्छ नि, यस्तो थाल घुमाउने अनि मारुनीको फ्युजनमा मलाई डान्स सिकाउनु भएको थियो। अनि 6-7 वर्षमा अब त्यो थाल घुमाएर नाच्दाखेरि चाहिँ दर्शकहरूले पनि बडो रमाइलो मान्नुहुन्थ्यो कि, अब अचम्म मान्नुहुन्थ्यो, कसरी थाल घुमाइरहेछ भनेर। त्यो गीतमा म यति नाचेँ, यति नाचेँ कि म 12 क्लास पुग्दासम्म पनि म अझै त्यही गीतमा नाचिराखेको थिएँ। पछि 12 कक्षा सकिसकेपछि म मिडियामा काम गर्न थालेँ। अनि मिडियामा काम गर्दाखेरि अब केही धेर थोरजनाले चिन्न थालिसकेपछि चाहिँ म स्टेज पर्फर्मेन्स गर्दा पनि म अझै त्यही गीतमा नाचिराखेको थिएँ क्या। अनि एक दिन चाहिँ मेरो बुवा आमाले भन्नुभयो, अब उहाँहरूले त वर्षौँ वर्ष एउटै गीतमा नाचेको हेर्दा हेर्दा उहाँहरूलाई पनि वाक्क लाग्यो होला क्या। वाक्क लाग्यो होला भन्दा पनि पक्कै वाक्क लागेर नै भन्नुभयो, छोरी तिमी धेरै यही गीतमा नाचिराखेको छौ, अरू गीतमा पनि यसो प्र्याक्टिस गर न भनेर सुझाव दिनुभयो। त्यसपछि चाहिँ म अरू अरू गीतहरूमा पनि मैले स्टेज पर्फर्मेन्सहरू गरेको छु। मैले यो कुरा चाहिँ हजुरहरूसँग किन जोड्न खोजेको भने, इन्डिरेक्टली भनौँ है, इलाम भन्ने ठाउँले चाहिँ बाल्यकालमा पनि मेरो मानस पटलमा चाहिँ सपना देख्न अनि त्यो सपनालाई पूर्णता दिनलाई पनि आशीर्वाद दिएको ठाउँ हो जस्तो लाग्छ मलाई। त्यस अर्थमा सर्वप्रथम इलामको भूमिलाई म नमन गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण इलामेलीलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। र विशेष धन्यवाद त हाम्रो आयोजक टिमलाई पनि। हामीलाई यहाँ स्टेजमा बस्न पो सजिलो छ है, अर्गनाइज गर्न कति गाह्रो छ म बुझ्न सक्छु। त्यही भएर अर्गनाइजिङ टिमलाई पनि विशेष विशेष धन्यवाद। हजुर सबैजनालाई खासमा रमाइलो गर्न हतार भइसकेको होला, त्यही भएर म धेरै बेर बोलेर हजुरहरूलाई बोर पनि गर्दिनँ। तर मलाई हाम्रो आयोजक टिमले चाहिँ विशेष गरी हाम्रो कल्चरको बारेमा केही बोलिदिनुहोस्, तपाईँले बोलिदिँदाखेरि केही सिक्न सकिन्छ कि भनेर अनुरोध गर्नुभएको थियो। तर यहाँ इलामसम्म आउँदा चाहिँ मलाई कुरा उल्टो लाग्यो क्या। म यहाँ केही सिकाउन आएको भन्दा पनि या त म केही बोलेर हजुरहरूलाई सिकाउन आउनु भन्दा पनि म चाहिँ इलामबाट केही सिक्न आएको हो कि जस्तो महसुस भइरहेको छ। इलामबाट म काठमाडौँ फर्किन्जेल चाहिँ म धेरै धेरै कुराहरू सिकेर जान्छु जस्तो मलाई विश्वास छ। म हिजो आउने बित्तिकै मलाई मेरो माइतीहरूले साल्पा सिलेचुङको जल र त्यस पवित्र भूमिको माटोको टिका लाएर मलाई स्वागत गर्नुभयो। जुन ठाउँ चाहिँ मलाई एकदमै जाने इच्छा हुँदा हुँदै पनि जान नसकेको ठाउँ मेरो माइती राजाहरूले म भएकै ठाउँमा ल्याएर मलाई स्वागत गर्नुभयो। आतिथ्यता, स्वागत, सम्मान, स्नेह, माया कसरी गर्नु पर्दो रहेछ भनेर मलाई यहाँहरूले सिकाउनु भएको छ। अनि बोलीचाली, कति मिठो बोलीचाली। मलाई पहिला सानोमा बुवा आमाले के सिकाउनुहुन्थ्यो भने, छोरी जहिले पनि साइनो केलाएर बोल्नु है, साइनो केलाएर बोलेन भने चाहिँ ठाडो सुनिन्छ भनेर सिकाउनुहुन्थ्यो। अझै पनि मलाई रिमाइन्ड गराइराख्नुहुन्छ है। यहाँ हजुरहरूको बोली वाक्यै पछि नै साइनो केलाएर बोल्नुहुने, अनि त्यहीमाथि त्यो बोली पनि यस्तो लयात्मक कि गीत गाएको जस्तो क्या, यस्तो मिठो बोली र साइनो केलाएर बोल्नुपर्छ भनेर चाहिँ मलाई फेरि यहाँहरूले चाहिँ एउटा रिमाइन्डर या त रिभिजन जस्तो पनि मैले यहाँ पाएको छु। र साथसाथै यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजना कस्तो यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, तर यति सानो र यङ एज हुँदा हुँदै पनि हजुरहरूको यो कल्चरप्रतिको जुन गहन अध्ययन छ त्यहाँबाट पनि मैले धेरै प्रेरणा प्राप्त गरेको छु।
त्यही भएर हजुरबाट मैले यो असीम ऊर्जा र प्रेरणा पनि लिएको छु। अब हजुरबाट मैले उपहारै उपहार लिन आएको जस्तो मात्र मलाई लागिरहेको छ। मैले दिन सक्ने त केही पनि छैन। खालि मैले दिन सक्ने भनेको केही धेर थोर समय थियो जुन मैले प्रयास गरेँ र मैले हिजो आयोजक टिमलाई पनि भनिसकेँ कि तपाईँहरूले मलाई आफ्नो टिममा गने पनि नगने पनि मैले चाहिँ आफैले हजुरहरूको टिममा मैले स्वीकारिसकेको छु। त्यही भएर भोलिको दिनमा पनि यदि मैले केही सहयोग गर्न सक्छु भने मलाई सम्झिनु होला, म घुँडा टेकेर भए पनि उपस्थित हुने प्रयास गर्छु भनेर मैले हिजो पनि भनिसकेको छु। सिक्ने र सिकाउने क्रम त अब जिन्दगीभरि चलिरहन्छ, हामी त आजीवन विद्यार्थी नै हौँ जस्तो लाग्छ है। हामी चाहिँ आजभोलिको जेनेरेसन चाहिँ अलिक फास्ट छौँ क्या, हामीलाई धैर्यता छैन, पेसेन्स छैन, जे कुरा पनि छिटो छिटो चाहिन्छ। ज्ञानको लोभमा पनि किताबको पानाहरू अगाडि अगाडि मात्र पढिराखेका छौँ, तर पछाडिका पानाहरूमा के लेखिएका छन् भन्ने कुरा चाहिँ बिर्सिँदै गइरहेका छौँ कि जस्तो पनि आभास हुन्छ। पछाडिका पानाहरू पढ्न जरुरी छ। हाम्रो पुर्खाहरूले हामीलाई सिकाएका कुराहरू पनि मनन गर्न जरुरी छ, किनभने त्यो पछाडिको पानाहरू पढेन भने अगाडिको पानाहरू हामीले राम्ररी बुझिँदैन होला। त्यही भएर पछाडि फर्केर पढ्न पनि जरुरी छ, ती कुराहरूलाई मनन गर्न पनि जरुरी छ, किनभने हिजोका ती कुराहरू, ती ज्ञानहरू भनेको चाहिँ भोलि हामीले आर्जन गर्ने ज्ञानहरूको एउटा स्ट्रङ फाउन्डेसन पनि हो जस्तो लाग्छ मलाई। पानाहरू हामीले छुट्यायौँ भने चाहिँ हामी अर्धज्ञानी हुन्छौँ कि। अनि यो आधा ज्ञानको के औचित्य हुन्छ त? यो आधा ज्ञानको चाहिँ केही पनि औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। हामी किराँती सभ्यतामा मनाइने उधौली र उभौलीको विशेषताहरू धेरै धेरै छन्। हामी भूमिपुत्र, प्रकृतिलाई पूजा गर्छौँ, हाम्रो पितृलाई पूजा गर्छौँ, पुर्खालाई पूजा गर्छौँ। बालीनाली रोप्न अगाडि पनि र नयाँ बालीनाली ग्रहण गर्न अगाडि पनि हाम्रो प्रकृतिलाई, पितृलाई चढाएर मात्र हामीले ग्रहण गर्ने गर्छौँ। यस्ता धेरै धेरै एकदमै ब्युटिफुल ब्युटिफुल सुन्दर सुन्दर विशेषताहरू छन् हाम्रा यी चाडहरूको। तर मलाई पर्सनली एकदमै विशेष लाग्ने चिजहरू भनेको चाहिँ तिनवटा छन्। एकदमै सामान्य, तर सामान्य भए पनि एकदमै गहन लाग्ने यी तीन चिजहरू चाहिँ मेरा लागि हुन्। आशीर्वाद, प्रार्थना र कृतज्ञता। यो चिजहरू चाहिँ हामीलाई हाम्रो पुर्खाहरूले सिकाउनु भएको छ। कृतज्ञता अर्थात् ग्रेटफुल हुने, आजभोलिको जेनेरेसनमा बी ग्रेटफुल भनेर एकदमै ट्रेन्डिङ भइरहेको छ। अझ वेस्टर्न कल्चरतिर त आजभोलि यस चिजको अझै रिसर्च पनि भइरहेको छ। अझ थेरापिस्टहरूले त एङ्जाइटी र डिप्रेसन भएका केही बिरामीहरूलाई ग्रेटफुल हुन सिक्नुहोस् या त कृतज्ञता हुन सिक्नुहोस् भनेर पनि सिकाइराख्नु भएको छ। भनेपछि हाम्रो पुर्खाहरूले त उहिले उहिलेदेखि कृतज्ञ हुन सिक्नु, धन्यवाद भन्नु भनेर सिकाइराख्नु भएको छ। जिन्दगीको एकदमै होपलेस सिचुएसनमा जहाँ चाहिँ म केही गर्न सक्दिनँ होला भन्ने अवस्थामा एउटा आमाको निरन्तर प्रार्थना र आशीर्वादले कस्तो ऊर्जा दिन्छ। त्यो ऊर्जा हामीले नदेखेको भएर होला, नदेखेको चिजहरूलाई हामीले त्यति इम्पोर्टेन्स नदिएको हो कि, इग्नोर गरेको हो कि, तर आजभोलि चाहिँ यी तिनवटा चिजहरूको एकदमै रिसर्च पनि भइरहेको छ। The power of prayers, power of blessing and power of being grateful. कृतज्ञ हुनुहोस् भनेर भनिन्छ है। इतिहास र मुन्दुमको तपाईँहरूले अघि भनेको जस्तो त्यस्तो धेरै ज्ञान छैन, हजुरले मलाई अलिक बढाइ चढाइ भन्नुभयो। मुन्दुमको असली ज्ञाता भनेको त हाम्रो फुपा मुमाहरू हुनुहुन्छ, हाम्रो नोक्छोहरू हुनुहुन्छ, मुन्दुमको ओरिजिनल ज्ञान वाहक भनौँ है, उहाँहरूसँग हामीले सिक्नुपर्छ यी कुराहरू चाहिँ। यी इतिहासका कुरा र मुन्दुमका कुराहरू मलाई त्यति धेरै थाहा नभए पनि वर्तमानमा हजुरहरू समक्ष उभिरहँदाखेरि वर्तमानमा मैले महसुस गरेका केही कुरा चाहिँ, जब हाम्रो पहिचान मेटिन्छ, जब हाम्रो इतिहास मेटिन्छ, तब चाहिँ एउटा अनौठो प्र्याक्टिस के हुँदो रहेछ भने हामीले चाहिँ अरूको सबै भगवान्को नामहरू चिन्दो रहेछौँ, तर हाम्रो भगवान्को नाम चाहिँ कसैले पनि चिन्दैन रहेछ। र वर्तमानमा चाहिँ हामीले निरन्तर हाम्रो माग, हाम्रो भगवान् चाहिँ यो हुनुहुन्छ भनेर परिचय उहाँहरूको दिइराखेका छौँ र साथसाथै हाम्रो जरातिर फर्किने यात्रामा पनि छौँ। यो यात्रा निरन्तर रहिरहोस्, यो मेरो कामना पनि छ। र साथसाथै यो यात्रामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहंता हामीमा नरहोस्।
एकअर्का बिचमा चाहिँ म ठुलो कि तिमी ठुलो भन्ने एउटा सङ्कुचित सानो सोच नआओस्। एकअर्का हामी दाजुभाइमा सधैँ एकता भइरहोस्। यो पनि मेरो कामना हो। र आजको यो विशेष दिनमा हामीले विशेष चाड मनाइरहँदाखेरि यो चाडको मूल्य र मान्यतालाई पनि मान्न एकदमै जरुरी छ जस्तो लाग्छ। त्यही भएर हजुर मेरो यो गफ यसो सुनिरहँदाखेरि मनमा नै यस्तो बोर लागेको छ भने चाहिँ मनमा नै आफ्नो पितृलाई, आफ्नो पुर्खालाई, सुम्निमा पारुहाङलाई, माङलाई सम्झेर प्रार्थना गर्नुहोला, आशीर्वाद माग्नुहोला, कृतज्ञ हुनुहोला, किनभने यी सबै चिजहरू यस्तो पावरफुल छ। I'm sure तपाईँले मागेको प्रार्थना, मागेको आशीर्वाद लाग्नेछ। हजुरहरूको यो जति पनि आजको उपस्थिति देखेर चाहिँ मलाई पनि एकदमै ऊर्जा मिलेको छ। हजुरहरू युवा भए पनि यति अग्रशील हुनुहुन्छ, यति अवेर हुनुहुन्छ आफ्नो कल्चरहरूप्रति है। तर मैले यस्तो युवाहरू पनि पर्सनली नै भेटेको छु, जो चाहिँ आफ्नो कल्चरबाट चाहिँ सायद बाध्यताले पनि होला, सानोदेखि नै परिचित नभएर, आफ्नो कल्चरको बारेमा कहिले पनि थाहा नभएर होला, एक्कासी आफ्नो कल्चरको बारेमा केही चिजहरू देखाउँदाखेरि चाहिँ उहाँहरू साँच्चीकै तर्सिनु हुँदो रहेछ क्या, अनौठो मानेर यो के गरेको, के गरेको, त्यो फर्स्ट टाइम देख्दाखेरि त उहाँहरू डराउनु पनि हुँदो रहेछ। मैले त्यस्तो युवाहरू पनि पर्सनली भेटेको छु। एउटा थ्योरीले चाहिँ के भन्छ भने मान्छेहरू चाहिँ प्रायः त्यस्तो चिजहरूसँग डराउँछ रे, जुन चिज चाहिँ उनीहरूले कहिले देखेको पनि छैन, परिचित पनि छैन, या त उनीहरूले अनुमान लाउन नसक्ने चिजहरूसँग चाहिँ अझै बढी डराउँछन् रे क्या। जस्तै कि मृत्यु देखेको हुँदैन नि त, त्यो हामी त्यस चिजसँग परिचित हुँदैन, त्यही भएर हामी मृत्युसँग डराउँछौँ, भविष्यसँग डराउँछौँ, भूतसँग डराउँछौँ। हो, त्यस्तै नै हाम्रो कल्चर चाहिँ हामीले आफ्नो आउँदो पिँढीलाई चिनाएनौँ भने चाहिँ हाम्रो यो अलौकिक कल्चर चाहिँ भूत सरह हुँदो रहेछ कि, उनीहरू तर्सिँदो रहेछन् क्या। त्यही भएर हामीले आउँदो जेनेरेसन्सहरूलाई चाहिँ हाम्रो यो अलौकिक र एकदमै अद्भुत जुन विज्ञान छ, हाम्रो कल्चर छ, यसलाई चाहिँ उनीहरूको मानस पटलमा चाहिँ भूत सरह नबसोस् भनेर चाहिँ हामीले अझै यसको अवेरनेस गर्न जरुरी छ जस्तो लाग्छ। हाम्रो इन्डिजिनियस कम्युनिटीको हाम्रो रैथाने सिपहरू साँच्चीकै यस्तो प्र्याक्टिकल र साइन्टिफिक छ। मैले यो भनिरहँदा फेरि मैले भनेको कुरामा तपाईँहरूले बिलिभै गर्नुपर्छ भन्ने छैन, तपाईँहरू आफै पनि आफ्नो ठाउँबाट रिसर्च गर्न सक्नुहुन्छ। हाम्रो वेशभूषा होस् कि, हाम्रो रैथाने सिप होस् कि, यो सबैजना यस्तो सबै चिजहरू एकदमै इको फ्रेन्डली छ क्या। आजभोलि हामी के कुरा गर्छौँ भने नेचरलाई प्रिजर्भ गर्ने कुरा गर्छौँ, गो ग्रिन भनेर कुरा गर्छौँ, तर यी चिजहरू हामीलाई उहिले उहिले नै हाम्रो पुर्खाहरूले सिकाइसक्नु भएको थियो कि। पोलिस्टरको लुगा हामी आजभोलि लाउँछौँ, पहिला हाम्रो पुर्खा तायामा खियामेले खाँदेको लुगा बुन्नुहुन्थ्यो, त्यो कति राम्रो थियो। हाम्रो रैथाने खानाहरू कति न्युट्रिसियस छ, स्वास्थ्यको लागि कति राम्रो छ। हामीले आजभोलि प्लास्टिकका बोतलहरू युज गर्छौँ जुन नेचरको लागि नराम्रो हो, तर हाम्रो पुर्खाहरूले वाबु, चिन्डो, यी सबै चिजहरू जति पनि उहाँहरूले रिसर्च गर्नुभएको छ सबै नै साइन्टिफिक छन् र प्र्याक्टिकल छन् र यो चिजहरूलाई हामीले प्रिजर्भ गर्न एकदमै जरुरी छ। यहाँ हजुरहरूलाई एकदमै गर्मी भइसके जस्तो छ है, म अलि धेरै पनि बोलेँ। यो स्टेज पछि पनि म तपाईँहरूलाई पर्सनली रूपमा भेटेर पनि कुराकानी गरिहाल्नेछु। तर किराँत राई यायोखाको अध्यक्ष हाम्रो जयकुमार राई दाजुलाई पनि धेरै धेरै धन्यवाद। सिलिङमाङमा हाम्रो गौरव चामलिङ राईलाई पनि धेरै धन्यवाद ज्ञापन गर्दै इलामको भूमिलाई फेरि पनि कोटी कोटी नमन गर्दै सेवा सेवारो भनेर बिदा हुन चाहन्छु। धन्यवाद।